सम्पूर्ण पेरेन्ट्सहरूलाई साउथ एसियन स्कलर्स एकाडेमीको तर्फबाट म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। मैले सम्बोधनलाई यत्तिकैमै रोकेँ र my topic is the journey to ISO 21001 2018 certification. यो सर्टिफिकेसनको प्रोसेसमा जाँदा साउथ एसियन स्कलर्स एकाडेमी कर्णाली प्रदेशको पहिलो ISO 21001 certified school हो र सम्भवतः अहिलेसम्म नेपालको दोस्रो 21011, अरू स्कुलहरू 9001बाट सर्टिफाइड भएको थाहा पाइएको छ र हुनसक्छ यो नेपालकै पहिलो विद्यालय हुनसक्छ। गर्नलाई एउटा डेडिकेटेड प्रोजेक्ट टिम हामीले बनायौँ। त्यो प्रोजेक्ट टिमभित्र level 1 pre primary to standard 1 को coordinator Mrs Netra Kumari Sapkota, level 2 standard 2 देखि 4 सम्मको coordinator Mrs Krishna Bam, level 3 coordinator 5 देखि 7 सम्म मिसेस कविता बडवाल शाही र लेभल 4 कोअर्डिनेटर स्ट्यान्डर्ड 8 देखि 10 सम्म मिस्टर शेरबहादुर थापा र सासा लेभल 5 को दुईजना कोअर्डिनेटर +2 साइन्स एजुकेसन लमा मिस्टर वेदप्रसाद चपाई र +2 म्यानेजमेन्टको लागि मिस्टर शिवलाल खरालको टिम, हामीले 6 जनाको टिम चाहिँ कोअर्डिनेटरको टिम बनायौँ। यस पछाडि चाहिँ हेड अफ the department बनायौँ। फेसिलिटिज एन्ड मेन्टेनेन्स डिपार्टमेन्टको हेडमा साउथ एसियन स्कलर्स एकाडेमीका फाइनेन्सियल इन्चार्ज आदरणीय सर किरण भण्डारीज्यू, त्यसै गरी म्याथमेटिक्स एन्ड साइन्स डिपार्टमेन्टमा मिस्टर कृष्ण प्रसाद आचार्यज्यू, ल्याङ्ग्वेज एन्ड लिटरेचर डिपार्टमेन्टमा मिसेस पार्वती आचार्यज्यू, कम्युनिटी आउटरिच डिपार्टमेन्टमा मिस्टर टङ्कप्रसाद खनालज्यू, त्यसै गरी एक्स्ट्रा करिकुलर एन्ड आर्ट्स डिपार्टमेन्टमा मिसेस सुनिता शाहीज्यू, गाइडेन्स एन्ड काउन्सिलिङ डिपार्टमेन्टमा मिसेस विष्णु पोखरेलज्यू, त्यसै गरी एक्जामिनेसन एन्ड एसेसमेन्ट डिपार्टमेन्टमा मिस्टर मोहन खत्रीज्यू अनि स्कुल चाम डिपार्टमेन्टमा मिसेस कृष्णा सापकोटाज्यू, हाइजिन सेक्युरिटी एन्ड सेफ्टी डिपार्टमेन्टमा सुभाष चौधरीज्यू अनि ट्रान्सपोर्टेसन डिपार्टमेन्टमा कर्णबहादुर मल्लज्यू र हेल्थ एन्ड वेलनेस स्पोर्ट्स डिपार्टमेन्टमा निरुदा बर्तौलाज्यू, त्यसै गरी डिसिप्लिन डिपार्टमेन्टमा मिस्टर रमेश सापकोटाज्यू गरेर हामी 13 जना हेड अफ the department. त्यसपछि कसरी काम गर्ने भन्ने कुरा यो टिम बसेर डकुमेन्टेसनको पाटोलाई हामीले अगाडि बढायौँ। एउटा डिटेल्ड प्लान, इम्प्लिमेन्टेसन प्लान चाहिँ बनायौँ। त्यसले इम्प्लिमेन्ट गर्दै क्वालिटी पोलिसी, मेजरेबल अब्जेक्टिभ्स अनि क्रिएटेड डकुमेन्टेसन, त्यसपछि इम्प्लिमेन्टेसन एन्ड ट्रेनिङ, यो जति पनि डकुमेन्टहरू प्रोसेस डकुमेन्टहरू बनायौँ त्यो अनुसार हाम्रो स्टाफलाई ट्रेनिङ दियौँ र उहाँहरूलाई गाइडेन्स गर्ने काम पनि हामीले गऱ्यौँ। अनि मोनिटरिङ एन्ड इन्टरनल अडिट्स, हामी माझ रबिन सर हुनुहुन्छ, रबिन राणा मगर सर एकचोटि उभिदिनु हुनु मैले अनुरोध गरेँ। उहाँको कोअर्डिनेसनको लागि, कोअपरेसनको लागि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु म। र उहाँ आउँदा साउथ एसियन कस्तो थियो र हिजो आएर एकदम निकै काम भएको रहेछ भन्ने कुरा पनि गर्नुभयो। डकुमेन्टेसनमा ग्लोबल सर्टिफिकेसन नेपाल लिमिटेडका लिड अडिटर हुनुहुन्छ उहाँ, उहाँलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। त्यसपछि हामीले EOMS ISO 21001ले education organisation management system apply गर्छ। हामी ISO certified भन्ने बित्तिकै हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामीले EOMS स्कुलमा अप्लाई गर्ने हो, उसको रिक्वायरमेन्ट्सहरूलाई अप्लाई गर्ने हो भन्ने कुरा बुझिदिनु हुनु मैले अनुरोध गरेँ। र पहिलो चरणमा रबिन सरले डकुमेन्टेसनको पाटो र इन्टरनल अडिटको बारेमा हामीले गाइडेन्स गर्नुभयो। त्यसपछि हामी इन्टरनल टिमले जुन अघि बनाएको टिम छ त्यो टिमले अडिट गऱ्यौँ। अनि ग्लोबल सर्टिफिकेसन लिमिटेडले Conducted two stages of अडिटहरू, दुईटा किसिमको, इन्टरनल अडिट र एक्सटर्नल अडिट। एक न स्टेज वानमा डकुमेन्टेसन एन्ड रिभ्यू, हामीले गरेको डकुमेन्टेसन सबै चाहिँ उहाँहरूलाई रिभ्यू गर्नुभयो, हेर्नुभयो, जहाँ जहाँ सुधार गर्नुपर्ने हो त्यो सुधार गर्नुभयो। त्यसपछि स्टेज टूमा अन साइट इभ्यालुएसन इम्प्लिमेन्टेसन र अन साइट उहाँहरू आएर साइटमा आएर इम्प्लिमेन्टेसन भएको कुराहरूलाई इभ्यालुएसन गरिदिनु भयो। अनि कन्टिन्युअल इम्प्रुभमेन्ट, अब सर्टिफिकेसनको लागि जति दुःख गऱ्यौँ त्यति मात्रै गरेर भएन, यसले कायम राख्न, यसले हामीले सञ्चालन गरिरहन आइएसओको सर्टिफिकेसन 3 वर्षको लागि हुँदो रहेछ। एभ्री इयर यसको अडिट हुन्छ, एक वर्ष पछाडि फेरि उहाँहरूले अडिट गर्नुहुन्छ अनि मात्रै हामी continue next year ISO certified school भन्न पाउँछ। त्यसैले एकचोटि सर्टिफिकेसन गरिसकेपछि सुख छैन, फेरि हामी कन्टिन्यू नगरिकन आइएसओ सर्टिफिकेसनको लोगो चाहिँ प्रयोग गर्न पनि पाउने छैनौँ। अनि हामी यो आइएसओ सर्टिफिकेसनमा जाँदै गर्दाखेरि बहुत दुःख हुँदो रहेछ। हाम्रो staff, teaching staff, non teaching staff लगायत सम्पूर्ण साथीहरू हाम्रो पुरानो चल्दै आएको सिस्टममा चल्ने र नयाँ सिस्टममा जान चाहिँ बडा दुःख हुँदो रहेछ र यो दुःख पनि हामीले पार गऱ्यौँ। आइएसओ सर्टिफिकेसनमा उहाँहरू सबैले सिस्टममा लिएर आउनु पनि हामी सफल भयौँ। मानिसको स्वभाव नै हो, एउटा सानो काँडा हाम्रो शरीरमा भिज्यो भने त्यो पाकेर बाहिर निकाल्छ, एक्सेप्ट गर्दैन भने अर्कोको कुरा एक्सेप्ट गर्न मानिसहरूलाई गाह्रो हुन्छ। यो रेसिस्टेन्स टु चेन्ज मान्छेहरूको नेचर हो, तर त्यसलाई पनि हामीले चाहिँ ठाउँमा लिएर आयौँ। रिसोर्स लिमिटेसन्स, आइएसओ सर्टिफिकेसन गर्नेवाला हामीसँग रिसोर्सेसहरू चाहिन्छ, त्यो ह्युमन रिसोर्स होस् या अरू चिजहरू, यसको लिमिटेसन्सहरू हुँदा हुँदै पनि हामीले यो पार गर्न सफल भयौँ। अब टिचिङ पेसा आउने र लेक्चर दिएर जाने बानी परेको साथीहरूलाई डकुमेन्टेसनको प्रोसेसमा जाँदा अलिकति गाह्रो भयो, तर युज टु भइसकेपछि त्यो सजिलो हुँदो रहेछ, अझै प्र्याक्टिसमै छ त्यो। र आइएसओ सर्टिफिकेसन गर्ने बेला हामीले सबैभन्दा चाहिने टप म्यानेजमेन्टको सेक्युरिटी कमिटमेन्ट चाहिँ चाहिन्छ। त्यसमा गणेश अधिकारी सर र छत्र बडवाल सरलाई जुन कोअपरेसन गर्नुभयो यसको लागि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। अब यसको कम्प्लेक्सिटी चाहिँ के रहेछ भने हामीले काम गर्दै जाँदाखेरि साथीहरूलाई पुरै मान्छे नै चेन्ज गर्नुपर्छ। त्यो मान्छे चेन्ज गर्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ र कन्सर्न रेगुलर एफोर्ट चाहिँ चाहिन्छ। त्यो पनि गर्न हामीले अलिकति गाह्रै भएको हो सुरुमा। अनि हरेक कुरा हरेक लिडर्सहरू यो आइएसओ सर्टिफिकेसन जाँदै गर्दा हामीले बनाएको कोअर्डिनेटर्स भयो र लेभल कोअर्डिनेटर्स भयो, एचओडीहरू भयो, उहाँहरूसँग चाहिँ एउटा स्ट्रङ कमिटमेन्ट चाहिँ लिनुपर्छ। अनि अघि मैले भनेअनुसार सुरुमै नाम उच्चारण गरेको क्रस लिडर्सहरूले हरेक काम चाहिँ चेक गर्ने, सबै टिचर्सको काम आफ्नो आफ्नो रेस्पोन्सिबिलिटी अनुसार गरिरहनु भएको छ। भर्खर मात्रै हामीले यो आइएसओमा जोइन गर्दै गर्दाखेरि टिचर्सलाई अनि सेक्युरिटी गार्डलाई, सपोर्टिङ कर्मचारीहरूलाई, पेरेन्ट्सलाई, विद्यार्थीलाई ट्रेनिङ दिनुपर्ने हुन्छ। आज बिहान 9 बजे, 9:30 बजेदेखि ग्लोबल सर्टिफिकेसन लिमिटेडका लिड ट्रेनर आदरणीय सर रवि किरणज्यूलाई पेरेन्ट्सको ट्रेनिङ गरेको जानकारी चाहिँ गराउन चाहन्छु। अब स्टेक होल्डर्स एन्गेजमेन्ट यसको बारेमा भन्नुपर्छ जस्तो मलाई लाग्दैन। अब I would like to thank everyone who supported me as साउथ एसियन स्कलर्स एकाडेमीको लागि आईएसओ रिप्रेजेन्टेटिभको जिम्मेवारी मैले पाउँदै गर्दा त्यो दिने दुवैजना सञ्चालकज्यूहरूलाई बोर्ड अफ डाइरेक्टर्सको प्रेसिडेन्ट आदरणीय सर गणेश अधिकारीज्यू र सीईओ प्रिन्सिपल आदरणीय सर छत्र बडवालज्यूलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। मेरो टिम मसँगै काम गर्नुभएको 6जना लेभल कोअर्डिनेटर्स र 13जना एचओडी हेड अफ the डिपार्टमेन्टहरूलाई र सम्पूर्ण कर्मचारीहरू परिवर्तनमा गाह्रो हुँदा हुँदै पनि आफू परिवर्तित भएको, पीडा सहँदै परिवर्तित भएको सम्पूर्णलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु र मेरो सेसन यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।